पैसा खोलामै गयो भन्ने र अर्को चाहिँ 14 करोडको जग्गा कति पनि छैन भन्ने, यो दुईटा कुराले तपाईँलाई साह्रो परेको।
अब सुन्नुहोस्, जति पैसा आयो ब्याङ्कमा छ, जति मान्छेले दिएको पैसा ब्याङ्कमा छ।
यही कुरालाई
कुनै पनि हामी कार्य गर्छ भने समितिले अनुमोदन।
नम्बर 11 बस्ने वर्ष 36 को नगर सचिव प्रेम कुमार श्रेष्ठ र विपक्षी जिल्ला सुनसरी धरान 15 बस्ने वर्ष 45 को दल प्रकाश लावती र रोबरमा जिल्ला सुनसरी धरान 16 बस्ने वर्ष 32 को सत्य गुरुङ र ऐजन ऐजन 15 धरान 15 बस्ने वर्ष 56 को अशोक हविरा राई र ऐजन ऐजन धरान 4 बस्ने वर्ष 50 को चन्द्र सोताङ र ऐजन ऐजन धरान 1 बस्ने वर्ष 52 को नवीन विश्वकर्मा र ऐजन ऐजन धरान 15 बस्ने वर्ष 64 को दत्त लिम्बू र ऐजन ऐजन धरान 18 बस्ने वर्ष 55 को दिनेश बान्तराई र ऐजन ऐजन बस्ने वर्ष 31 को राजकुमार लिम्बूलाई चाहिँ बुझिलिएको भनेर भनिएको छ। र यसरी नै ऐजन ऐजन धरान 9 बस्ने वर्ष 39 को जेन्टल लावती र ऐजन ऐजन धरान 13 बस्ने वर्ष 45 को सुमन महादेन र ऐजन ऐजन धरान 19 बस्ने वर्ष 44 की रत्न कुमारी गुरुङ र ऐजन ऐजन धरान 16 बस्ने वर्ष 39 की गङ्गा राई र ऐजन ऐजन धरान बस्ने वर्ष 42 को दीपक राई र ऐजन ऐजन धरान 15 बस्ने वर्ष 39 को मनकुमार राई। र इति सम्म 2083 साल ज्येष्ठ 28 गते रोज 5 शुभम। र यति यो चाहिँ सम्पूर्ण नेपालवासी जो जति विदेशमा रहनुहुन्छ र नेपालमा रहनुहुन्छ उहाँहरूको लागि जुन अफवाह फैलिएको थियो त्यो अफवाह चाहिँ हामीले यो चाहिँ गलत हो भनेर यहाँ अघि पनि पढिसकेको छ, यो चाहिँ गलत नै साबित गरिसकेका छौँ। र यदि प्रमाण छ भने प्रमाण लिएर आउनुहोस् भनेका छौँ हामीले। आज कुनै पनि प्रमाण लिएर नआउनु भएको कारणले हामीले मेलमिलाप गरेका छौँ। र केही हजुरहरूले अब
भनेपछि
सोध्नु चाहनु सक्नुहुन्छ।
अब तपाईँहरूको चाहिँ त्यो सिद्धियो होइन?
हजुर,
यो अघि उहाँलाई सोद्धाखेरि, दलप्रसादजीलाई सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि हामी बिच भएको सहमति कहीँ पनि कतै पनि पब्लिस नगर्ने, नसुनाउने, नदेखाउने हाम्रो छ त छ, त्यो यदि गरेमा चाहिँ फेरि राम्रो हुने छैन भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले त फेरि यहाँ ल्याएर सार्वजनिक गर्नुभएको छ, यो वाचन गर्नुभएको छ, यो के छ? तपाईँको त सहमति भएको थियो त्यस्तो?
यो विषयमा यस्तो छ, उहाँले जुन पोस्ट गर्नुभयो सामाजिक सञ्जालमा यो त अधिकांश जो जति सहयोगदाताहरू हुनुहुन्छ, सहयोगदाताहरूले सहयोग गर्नुभएको पैसा हिनामिना भएको हो भन्ने बुझिन्छ उहाँको स्ट्याटसले। र उहाँले यो बाहिर नल्याउने अगाडि भन्नुभएकै हो, तर हामी त्यो गर्दैनौँ, हामी पोस्ट गर्छौँ। यदि कि भने तपाईँले लाइभ आफूले भन्नु पर्यो भिडियोमा, कि भने हामी जुन तपाईँसँग भएको सहमति पत्र बाहिर मिडियामा आउँछ भनेको छ।
सर यसैमा थप के छ सर, उहाँले के भन्नुभयो भने चाहिँ यदि यो सहमति पत्र जुन तपाईँहरूको बिचमा भएको पत्र सहमति छ नि, यदि यो आउट भयो भने चाहिँ म हर्क साम्पाङलाई मुद्दा हाल्छु भन्नुभएको छ कि। अनि मलाई राति 12 बजी जसरी उठाइएको छ, म पटक पटक छलफलमा थिएँ, मैले आलटाल गरेकै हो, म आज चाहिँ 11 बजी आउनु पुगेको थिएँ, म माथि चाहिँ मानसिक टर्चर दिएको छ। त्यसो भने त हर्क साम्पाङले पनि त तपाईँको बालेन शाहले सिंहदरबार जलाएको भन्दैछ। तपाईँहरूको भिडियो फुटेज हेऱ्यो भने तपाईँहरूको त्यसको त प्रमाण छैन नि। जनताले बोल्छ, सार्वजनिक रूपमा खोज्ने काम त राज्यको हो नि त, प्रमाण जुटाउने त। मैले त्यति काम गरेको हो। त्यसो भने त माटोको पनि त सबै नेता कार्यकर्ताको श्रमदाताहरू जेल जान्छ नि भन्नुभएको छ। त्यसरी मुद्दा हान्यो भने त जेलले पुग्छ र जेलमा राख्ने ठाउँ छ र भन्नुभएको छ। प्रति प्रश्न छ तपाईँहरूलाई, जनताले त बोल्छ नि सर, होइन?
बोल्नु पाइन्छ।
तपाईँहरू सोसल मिडियाबाटै हर्क साम्पाङ जन्मेछ, वाक स्वतन्त्रता प्रयोग गरेर नि। आज त्यो वाक स्वतन्त्रताको हत्या हो कि होइन सर? एक प्रकारको तपाईँलाई राति 12 बजी आएर पक्रियो भने तपाईँ के गर्नुहुन्छ? गलत गर्नुभयो, प्रमाण बिना बोल्नुभयो, त्यसो उहाँले पनि स्वीकार्नु भएको छ।
तर तपाईँहरूको भद्र सहमति त 12 सेकेन्ड पनि टिकेन, 12 मिनट पनि टिकेन।
यो विषयमा भइदिइहाल्यो।
तपाईँ हुनुपर्छ बार्ता टोलीको सिग्नेचर होल्डर, त्यो एउटा सिग्नेचर गर्ने बाहिर आएर अर्को बोल्ने त तपाईँहरूले पनि गद्दारी गर्नुभयो नि टिमलाई। तपाईँको टिमभित्र नै असन्तुष्ट छ, सिग्नेचर किन गर्यो भन्ने कुरा छ। माफी नमागिकन सार्वजनिक रूपमा भिडियोमा माफी नमागिकन तपाईँको सिग्नेचर किन गर्नु?
हो, यो विषयमा हामी धेरैजना छौँ र पहिलो कुरा जुन मुद्दा लाउने कुरामा यो हामीसँग भन्दा पनि स्वयं व्यक्तिसँग नै यो कुरा उहाँले गर्नु उचित हुन्छ। र अर्को कुरा रह्यो सिग्नेचरको। सिग्नेचरमा हामी 100 जना गएको छौँ भने त्यहाँ अट्ने ठाउँ पनि त हुँदैन होइन। र हाम्रो साथीभाइहरू असन्तुष्टि हुनुको कारण चाहिँ यदि उहाँले फेसबुकबाटै लेख्नुभएको फेसबुकबाटै माफी माग्नुपर्छ भन्ने थियो। हामीले कागजी सहमति गऱ्यौँ होइन। कागजी सहमति गरिसकेपछि फेसबुकबाट लाउनु भएको स्ट्याटस त 2 मिनटपछि पनि डिलिट हुनसक्छ, 5 मिनटपछि पनि डिलिट हुनसक्छ, तर कागजी लिखित त डिलिट हुन सक्दैन। त्यसैले गर्दाखेरि उहाँहरूलाई हामीले हाम्रो सहकार्य भइहाल्छ र सहकार्य गरिसकेका छौँ।
तपाईँहरूले यो यसरी इलाका जानुभन्दा नि धरान कत्रो छ, सानो ठाउँ, बसेर कफी खाँदै कुराकानी गर्नुभयो, यो लम्बै टाइम जान्थेन नि।
होइन, हामी
त्यो हार्दिकता देखाउनु भएन है। हर्क साम्पाङज्यू जस्तो मान्छेले स्ट्याटसै लेखी लेखी भएपछि उहाँलाई त नेता पनि बनाउनु भयो, तपाईँहरूले सेलिब्रेटी बनाइदिनु भयो नि होइन। पछि मै चिन्दिनँ, हिजो मात्रै देखेको थिएँ।
हो उहाँलाई पनि हामी आन्तरिक बसेर छलफल गरौँ भनेर हामीले अब इलाका नगइकन आउने त भएन नै होइन।
त्यो कुरा चाहिँ भएको थियो।
इलाकामा कुरा भएको हो। अनि इलाकामा गइसके के अरे छलफल गर्दाखेरि अब यसरी हामीसँग सम्भव पनि छैन, आउनु पनि हुन्न भन्दाखेरि अब धेरै अधिकांश मान्छेहरूले अब मान्छे अब लेखिराख्ने यस्तै मान्छे हो भन्ने कुरा नआयो। त्यसमा झिकाइदिन हामी छलफल गरिहाल्छौँ भनेर नर्मल छलफलमै गएको अस्तिको दिन। अनि पर्खिनु लाउनु भयो, अनि हामीले पर्ख्यौँ पनि, आइहाल्छु भन्नुभयो फोनमा, आइहाल्छु भनेर फोन काट्नुभयो। त्यसपछि स्विच अफ गरेर बस्नुभयो उहाँ। आफ्नो अब व्यक्तिगत कुराहरू पनि छ होला। र हिजो पनि अब प्रशासनबाटै बोलाइयो, तपाईँहरू 12 बजी आउनुहोस् हामी झिकाइदिन्छौँ। हिजो पनि आउनु भएन, त्यही भएर पनि राति उहाँहरूलाई ल्याउनु भएको हो। र अब मैले यो
मैले डिएसपी साहबलाई पनि सोधेको थिएँ कि सर, कसरी माटोको संरक्षक डिएसपी हो कि अब राति 12 बजे, त्यो पनि ठाडो रहेछ, त्यो निवेदन गर्ने पक्राउ पुर्जी पनि होइन रहेछ पनि भन्ने सोधेको थिएँ। अलिक बढी प्रेसर दिनुभयो क्या तपाईँहरूको है, अहिले माटोमा छ धरान होइन, त्यो तपाईँहरूले अलिकति सत्ता र शक्तिको खेलमा लाग्नुभयो तपाईँहरू।
त्यस्तो प्रेसर चाहिँ छैन, यो स्पष्ट हुनुहोस् कि त्यो छैन। जुनसुकै जस्तै हिजो जस्तै माटोकै व्यक्तिहरूलाई पनि त सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि कारवाही भएको छ नि त। जो कोही पनि अहिले सामाजिक सञ्जालमा प्रमाणहीन तथ्यहीन कुरा चाहिँ नगरौँ भन्ने हो। र आजको दिनदेखि उपर पनि जो कोही पनि, हामी पनि होस् अरू जो कोही होस्, जो पनि कारवाही पर्न सकिन्छ, किनभने अरूलाई मानहानि हुने काम गर्नु भएन, अरूको चरित्र हत्या गर्नु भएन र
अब तपाईँ त असाध्यै भलाद्मी मान्छे छ, सङ्घ सचिवको नगर सचिव भनेपछि र एउटा म्याथ सर हुनुहुन्छ, उहाँसँग मेरो कुराकानी धेरै हुन्छ, अलिअलि अहिले उहाँ पनि हुनुहुन्छ, उहाँसँग मेरो खाटो पर्छ। जस्तो तपाईँ जस्तो मान्छेले यो सिग्नेचर गर्नुभन्दा अगाडि चाहिँ बाहिर साथीहरूसँग सल्लाह गरेर मात्रै सिग्नेचर गरेर हुन्थ्यो नि, टिमभित्र चाहिँ त्यो बाहिर सार्वजनिक रूपमा माफी नमागेको तपाईँहरू बिचमा कन्फ्लिक्ट त आयो नि त, विरोधाभास त आयो नि,
हो हामी धेरैजना थियौँ, धेरैजना हुँदाखेरि
त्यहाँ नाराबाजी पनि लाग्यो।
प्रतिनिधिहरू गएको नि त।
धेरैजना थियौँ। त्यसले गर्दा हाम्रो मान्छेहरूलाई हाम्रो जो जति हामीलाई साथ सहयोग गर्नुभएको छ, माटो छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ होइन। र हामीले प्रतिनिधित्व गरेपछि उहाँहरूले बुझ्नुहुन्छ भन्ने पनि लाग्यो, त्यसैले गर्दाखेरि त्यो गरेको छौँ। र अब विशेष गरी हाम्रो संस्कृति पार्टीको केन्द्रीय सदस्य हाम्रो श्री चन्द्र सोताङ दाजुले विशेष गीत गर्नुभएको छ, उहाँले पनि अब विशेष कुराहरू राखिदिनु उहाँहरूले।
ल ठिकै छ। यो प्रेम सर त्यो।
माइक सार्नु।
जति पैसा आयो ब्याङ्कमा छ, जति मान्छेले दिएको पैसा ब्याङ्कमा छ। कुनै पनि हामी कार्य गर्छ भने समितिले अनुमोदन नगरी त्यो फर्चुट पैसा हुँदैन। त्यो पनि केसमा क्यास के अरे तपाईँको के भन्छ ब्याङ्क के अरे भाउचर त्यहाँ भरेर हामी भित्रै हाल्छौँ। अनि तपाईँको चेक काटेर मात्रै त्यो पैसा निकास आउँछ, त्योभन्दा अरू काम केही पनि हुँदैन।
अब मामा तपाईँ सुरुमा कविता भन्नुहुन्थ्यो अनि म भाषण गर्थेँ, हर्क साम्पाङ क्लोजिङ गर्नुहुन्थ्यो नि। आज त्यो कुरा बिर्सिदिनु, तपाईँ कोषाध्यक्ष, म पत्रकार, सञ्चारकर्मी सोधिनँ, निर्मम प्रश्न जस्तो तपाईँले अहिले जसरी भन्नुभयो नि, सत्य घलेर तपाईँको फोन नम्बर राखेर बकाइदा तपाईँ दत्त लिम्बू पेजबाट चाहिँ जग्गा प्लटिङ भनेर चाहिँ सुम्निमा पारोहाङको 500 मिटर वरिपरि भनेर त्यो राखिएको छ क्या। त्यो पछि डिलिट गरिदिएको छ त्यो पोस्ट क्या, त्यो स्क्रिनसट अहिले भाइरल छ। तपाईँहरूलाई जग्गा दलाल, जग्गा माफिया भनिराखेको छ, यसको जवाब के छ तपाईँ?
हजुर हजुर, मेरो जवाब चाहिँ यो छ,
त्यो डिलिट किन गर्नुभयो क्या मेन चाहिँ पोस्ट चाहिँ?
पहिले मैले गरेको होइन।
यदि सही थियो तपाईँबाटै आएपछि डिलिट तपाईँले नगरे कसले गरे हुन्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकछिन सुन्नुहोस्, म एउटा भन्छु ल। यदि के अरे चिन्ने डाँडाको वरिपरि जग्गा नि मेरो नाममा कुनै देख्नु भएको छ अथवा त्यो के अरे प्लटिङमा मेरो नाम देख्नु भएको छ भने नि, म अहिले कसम खाएर भन्छु, म यो मलाई जहाँ लगेर पिट्नुहुन्छ म त्यहाँ पिटेर खान्छु।
मेरो नाममा पनि सम्पत्ति छैन कि मामा, कसैको नाममा छ, राख्नु मिल्छ नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो प्लटिङ जग्गा नि त्यो चिन्ने डाँडामा मेरो प्लटिङ जग्गा रहेछ भने नि, मैले अघि भने नि, मलाई जहाँ लगेर बाँधेर कुट्नुहुन्छ कुट्नुहोस्। यदि होइन रहेछ भने म अब त्यसलाई चाहिँ मानहानिमा लाउँछु।
त्यो तपाईँ गल्ती भन्नुहुन्छ कि भन्नुहुन्न? तपाईँले जसरी डिलिट गर्नुभयो नि जग्गाको त्यो प्लटिङ,
त्यो मैले मलाई जान्दिनँ, उही साथीहरूले कसले डिलिट गरिदिएला।
कसले झुक्क्यायो तपाईँलाई भन्नु त?
हजुर,
तपाईँको पेजबाट हालेर कसले डिलिट गरायो, त्यो को हो त त्यो भनिदिनु न।
कस्तो भन्नाले डिलिट होइन कि अब यस्तो छ नि त, त्यो मेरो फोन नम्बर लियो होला
होइन तपाईँको फेसबुकमा क्या, तपाईँको मोबाइल त चलाउनु पऱ्यो होला कसैले त्यो हाल्नलाई पोस्ट हाल्यो,
होइन, त्यो यसो नि त, त्यसले के गर्यो भन्नुहोस् त।
त्यसले त तपाईँहरूलाई जग्गा त
मलाई डर लाग्यो, अब ऊ हावामा त्यस्तो त्यो होइन।
आफै डिलिट गर्नुभएको।
सुन्नुहोस् न, अब यस्तो खालको नराम्रो गर्छ त अनि मान्छेले डिलिट गर्नु त, अनि मैले त रोकाउ गरिदिएको नि। त्यस्तो नचाहिँदो नचाहिँदो हुन्छ, मान्छेलाई क्या राम्रो काम गरेर नराम्रो मात्रै सोध्छ।
अब हेर्नु त, तपाईँ रिटायर मान्छे हो, तपाईँको पेन्सनै खाइसक्नुभयो, तपाईँ गाडीमा हिँडे पनि छ, कारमा हिँडे पनि छ, बाइकमा हिँडे पनि छ, छोराहरू पनि सेटल हो, एकजना त डक्टरै छ तपाईँको होइन।
अनि मलाई
यस्तो मान्छेलाई तपाईँमाथि त लाग्यो नि सर कारबाही।
लागोस् न, यसो छ, सुम्निमा पारो साँची छ, भगवान्ले देखाउँछ क्या।
त्यहाँ खासमा आधिकारिक जग्गा चाहिँ कति लिनु भएको छ तपाईँहरूले
जो मान्छेले आधिकारिक अहिलेसम्म तपाईँको लगभग यो चाहिँ हाम्रो शनिबार हुन्छ, अहिले हामी बोल्न सक्दैनौँ किनभने त्यसको डिटेलहरू सबै तयारी गर्दैछौँ हामी।
अहिलेसम्म? योभन्दा अगाडि हजुरले जसरी 14 करोड चाहिँ खर्च भइसकेको छ भनेर भन्नुभएको थियो नि मिडियामा, त्यो यथार्थ हो?
हजुर हजुर, त्यो जग्गा जमिन बेच्ने र किन्ने त्यो जग्गाहरू, सरी त्यो जग्गा किन्नु परेन, किन्दाखेरि जग्गाहरू किन्दाखेरि 14 करोड सकेको हो।
हजुर दत्त सर भनेर मामा भनेन, तपाईँ बुझ्नु पनि हुन्छ, चेन अफ कमान्डमा बसेको मान्छे। यसो मेरो थप प्रश्न उहाँलाई काटेको होइन, थप प्रश्न के छ भने तपाईँ असाध्यै हाने मर्छ बोले टर्छ टाइपको मान्छे क्या, खानपिन पनि तपाईँको मनमा पाप छैन, तर बोल्दाखेरि अलिकति तपाईँले ध्यान नदिएको हो कि, जस्तो म त त्यो कार्यक्रममा थिइनँ, तपाईँले के बोल्नु भएको रहेछ भने चाहिँ जग्गा 14 करोडको भन्दा बढीको किनिसक्यो, जग्गा चाहिँ यति छ थोरै छ होइन, लाज मर्नु छ भन्नुभएको छ कि जग्गा जम्मा जम्मी 28 कट्ठा मात्रै छ भनेको सुनेको छ, 14 करोड भनेको 50 लाख कट्ठा पर्यो।
होइन हजुर,
अनि त्यो चिन्ने डाँडामा त्यो 28 लाखको जग्गा छ, के अरे 14 करोडको जग्गा छ त भन्ने पऱ्यो कि तपाईँकै बोली भारी परेको हो क्या?
अब सुन्नुहोस् यस, हजुर
तपाईँले किन बोल्नुभयो त्यस्तो? 14 करोडको जग्गा किनिसकेको हो सुम्निया पारोहाङ,
हो, किनिसकेको 14 करोड, अझ त्योभन्दा बढ्ता पो होला। भरे तपाईँलाई फिल डिटेलमा चाहिँ यो शनिबार हुन्छ, त्यो त्यही दिन म भन्छु, त्यही दिन हाम्रो राजेनले सुनाउँछ।
लगभग कति कट्ठा छ जग्गा? कति कट्ठा छ जग्गा भनेपछि कट्ठाको कसरी किन्नुभयो त तपाईँहरूले?
त्यो हेरी हेरी छ,
पहिला नि पनि किन्नु भएको हो, त्यहाँ नम्बरी मात्रै छैन भन्ने कुरा छ है सर।
छैन नम्बरी प्राय छ, तपाईँले त्यही दिन थाहा पाउनुहुन्छ।
पहिला नि जग्गा किन्न पाइन्छ सरकारी जग्गा?
बाबा अहिले नि जग्गा होइन हौ त्यो, तपाईँको त्यो तपाईँको नगरपालिका पास भएको जग्गाहरू हो, तिरेको जग्गाहरू।
ए नम्बरी मात्रै छ। तपाईँहरू भनेपछि मालपोत अनुसारको जग्गा देखाउनुहुन्छ, किनबेच भएको देखाउनुहुन्छ मालपोत अनुसार, तथ्यमा जानुपर्छ है सर, त्यसमा जानु
हजुर त्यही त्यो छ। भोलि तपाईँले यहाँ सुन्नुहोस्, भोलि पर्सि होइन शनिबार हो, शनिबार तपाईँले त्यहाँ प्रश्न गर्नु सक्नुहुन्छ के के गरेको रहेछ भने।
भनेपछि।
अहिले मलाई थाहा हुँदैन, जग्गा किन्ने राजेन्द्रले जग्गा किनेको, मैले जग्गा किनेको होइन। मेरो काम त हो पैसा ल्याउने राख्ने, ब्याङ्कमा पैसा ल्याउने राख्ने। जो मान्छे तपाईँले ल्याउनु भयो तपाईँको नाममा, उहाँको नाममा उहाँकै नाममा चाहिँ ब्याङ्कमा राख्ने काम मात्रै छ।
तर कोषाध्यक्षले त्यसो भन्नु त पाइएन नि सर। तपाईँहरूको समिति 9 जनाको कतिजना भन्नुभयो
हजुर, यसो हुन्छ, आफ्नो आफ्नो बन्डा भागमा छ नि त। एकजना जग्गा हेर्ने, एकजना पैसा आएको डिटेल हेर्ने, म कोषाध्यक्ष पैसाको डिटेल हेर्ने हो, जग्गाको डिटेल हेर्ने राजेन हो, सचिवको काम बेग्लै हो, समितिमा मिटिङ बस्दाखेरि बन्ने हो। यसो पो त कथा त कहाँ मलाई जप्पै घोचेर हुन्छ।
भनेपछि सर नि, तपाईँहरूको जग्गा यदि ओइलानीमा पनि तपाईँले पैसा हालेको भेटियो भने के गर्नुहुन्छ त्यतिखेर? तपाईँहरूलाई त कारवाही हुन्छ।
त्यो मलाई थाहा छैन, त्यो चाहिँ राजेन्द्रलाई सोध्नु। राजा त्यहाँ ओइलानी छ छैन मलाई पनि थाहा छैन त्यो।
राजेन्द्र सर
तपाईँलाई चाहिँ मात्रै आर्थिक कारोबारको विषयमा मात्रै पूर्ण जानकारी, जग्गाको विषयमा चाहिँ तपाईँलाई केही थाहा छैन
त्यही थाहा छैन राजेन्द्र।
अनि बेहोसमै जन्मियो बेहोसमै मऱ्यो हुने हुँदैन नि, बेहोसमै जन्मियो बेहोसमै मऱ्यो भन्ने हुने हुँदैन रहेछ।
हजुर, कस्तो बेहोस?
तपाईँ हेर्नु कोषाध्यक्ष जस्तो मान्छे,
ए बाबा, कोषाध्यक्ष काम पैसाको काम गर्ने हो क्या कारोबार? आफ्नो आफ्नो डिटेल दिएको छ, सबैलाई आफ्नो आफ्नो काम दिएको छ क्या, आफ्नो आफ्नो डिटेल दिएको छ। सल्लाहकार छ, सल्लाह गर्ने हो।
अब जग्गाको पेमेन्ट गर्न बाँकी छ कि छैन?
जग्गाको पेमेन्ट गर्नु अब त्यो पनि उसैले भन्छ, उसैले हो, राजनले गर्छ सबै, उसैको जग्गाको कारोबार उसले गरेको।
भनेपछि कोषाध्यक्षबाट फ्लो भएको पैसा 14 करोड,
अहिलेसम्म।
अहिलेसम्म त्यति भन्दा अझ 14 करोडभन्दा बेसी पो होला है।
14 करोड फ्लो भइसक्यो, 14 करोडभन्दा बेसी फ्लो भइसक्यो, जग्गा चाहिँ छैन फेरि।
किन भन्दाखेरि यस्तो छ नि त, त्यो माइनर बुक हुन्छ, माइनर बुकमा भएपछि मात्रै चेक काटिन्छ क्या। अनि त्यो हिसाबहरू चाहिँ हाम्रो राजनले राखेको छ, मैले त्यो एउटा अनुमानित मात्रै गरेको,
यसको यो बेला बेलामा तपाईँहरूले अपडेट किन गर्नु भएन त? पत्रकार सम्मेलन किन गर्नु भएन तपाईँहरूले?
अब यसो हुन्छ, अपडेटेडको खास के छ भने नि, अब पहिले एकचोटि अपडेटेड गरेको थिएँ मैले 5 महिना भनेपछि वैशाख जेठ असार साउन भदौ होइन, 2082 सालको 5मा अपडेटेड गरेको थिएँ। अपडेटेड गरेँ, त्यहाँदेखि अपडेटेड त्यहाँ पछाडि चाहिँ अब चुनाव लाग्यो, के भयो, हाम्रो मिटिङ बस्नु सकिएन, अनि मिटिङ त्यति हुन सकिएन, त्यो मेन चाहिँ त्यो हो क्या मिटिङ। अनि तर एउटा चाहिँ राम्रो सुन्नुहोस्, अडिटिङ गरिसकेको छ तपाईँको 82 के अरे 81 82 83को होइन, 82 83को, अब 83 र 84को चाहिँ असारमा गर्छ।
अब यो तपाईँहरूलाई एउटा ठुलो अवसर पनि हो नि त होइन, अप्ठ्यारोमा अवसर पनि हुन्छ, भिरमा बाटो पनि हुन्छ खन्ने हो भने होइन, डोजर बन्ने कि कार बन्ने हुन्छ, डोजर चाहिँ आफू बाटो आफै खन्छ।
82 83को अनि
तपाईँहरूलाई यो अवसर पनि हो। तपाईँहरूले अब यो त राष्ट्रिय मुद्दा बन्यो नि त, हर्क साम्पाङज्यूले नै स्ट्याटस राखेर दल प्रकाशजीलाई जसरी इलाकासम्म ल्याउन सफल हुनुभयो, त्यसले तपाईँहरूमाथि प्रश्न के उठ्यो भने चाहिँ अहिलेसम्मको आय व्यय विवरण 14 करोड जग्गा पैसामा कति किनेको जग्गा, कति कट्ठा हो, कति धुर हो, कति आना हो।
हजुर अब हामी देखाउँछु।
अब तपाईँहरूले स्पष्ट रूपमा ऐना जस्तै छर्लङ्ग पारेर हिसाब आय व्यय विवरण चाहिँ अडिट सहितको कहिले सार्ने त्यो शनिबार।
हजुर, शनिबार शनिबार यो आउने शनिबार हामी 9 बजी होइन, 9 बजी हुन्छ त्यो हिसाब। यो के अरे जताततै बोलेर हुँदैन, अन्धेजा मात्रै बोल्दाखेरि सबैले गाली खाइँदो रहेछ क्या।
तपाईँलाई दुईवटा कुराले साह्रो पारेको देखेँ सर मैले चाहिँ, डाक्टर सरले, एउटा खोलाको पैसा खोलामै गयो भन्ने र अर्को चाहिँ 14 करोडको जग्गा कति पनि छैन भन्ने, यो दुईवटा कुराले तपाईँलाई साह्रो परेको।
अब सुन्नुहोस्, खोलाको अब यसैलाई म तपाईँ क्लियर गर्नु, 14 के अरे खोलाको पैसा खोलामै गयो भनेको त खोला कोकाको लागि आएको पैसा कोका खोलामै पाइपमै गयो भनेको क्या।
यही कुरालाई आधार मान्दै हो क्या,
यो चाहिँ ऊ नगरिदिनु, यो एकदमै ऊ हो क्या होइन।
हामी पिकनिक खान्छौँ त पनि खा ले भन्नुभएको छ क्या त्यहाँनिर।
अनि त्यहाँदेखि त्यो पो त त्यसो पो त, अनि ऊ श्रमदानमा मासु भात खाए भन्दाखेरि उता पैसा डङ्की डङ मासु भात पठाउन थालेपछि सबै चुप्प लाग्यो त। हो त्यस्तै हो क्या यो। ऊ अब माथि के अरे ऊ
तपाईँलाई आफूले बोलेको कुरामा पछुतो छ कि छैन? कहिलेकाहीँ इमोसनमा आएर भावनामा बगेर बोलिहालेँ कि जस्तो लाग्छ कि लाग्दैन?
अनि कहिले त त्यस्तो हुन्छ। अब किनभने अब यो एउटा कुरा सुन्नुहोस् कि मान्छेको मुड हुन्छ होइन, काम गर्दै गरेको हुन्छ, कोही जिब्रो लटपटिनु सक्छ, तर त्यो चाहिँ तपाईँहरूले मिलाएर लाउनुपर्छ क्या, भाइरल।